पनि स्वागत छ मेरो युट्युब च्यानलमा। धेरै पछि मैले चाहिँ अब भ्लग बनाउन गइरहेको छु। सबैले अन्तिमसम्म भिडियो साथ दिनु होला। आज चाहिँ हामी सल्लाघारी कि कहाँ घुम्न जान लाग्दैछौँ होइन है। हामी चाहिँ घरबाट निस्किन लाग्दैछौँ है। ल खै त बोला हो नि त है। हेलो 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 ल है, कता गयो एन्ना, छिटो आउनुहोस्।
अहिले क्रम जारी छ मेरो त।
कस्तो राम्रा राम्रा भएका हे, कति राम्रो राम्रो देखाछन् हेर्नु त।
राम्रो देखा छैन।
हेलो हेलो
ल हेर चेन्ज।
है।
फाइनल्ली हामी रोडमा आइपुग्यौँ है। अब हामी गाडी चढ्ने क्रम जारी छ।
गाडी चढ्न चाहिँ हामी पुछार बजारै पुग्नुपर्छ। यसलाई चाहिँ हामीले शान्त बजार भन्दछ होइन है।
अब मान्छे आइपुग्नु लाग्यो। अब हामी गाडी चढेपछि फेरि पुनः उपस्थित हुन्छ।
सर बोल्दै त नि एकचोटि। ए घाम चाहिँ एकदम चर्को भइरहेको छ तैपनि। ल ल जम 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 छिटो। कति राम्रो राम्रो देखेका। टिटा गरिदिउँ त, टिटा गरिदिउँ त नि सानो। है हामी चाहिँ जाँदैछौँ धादिङ बजार। हेर्नुहोस् धादिङ बजार, धादिङ बजार यही हो।
धादिङ बजारको सुन्दरी।
आज धादिङ बजारको सुन्दरीहरू देख्न सक्नुहुन्छ उनीहरू।
अनि आज चाहिँ धादिङ बजार चाहिँ सुना सुना छ नि त, आज शनिबार हो।
आज शनिबार भएर आज चहल पहल त्यति छैन है, सब सटरहरू बन्द नै छन् धेरै जसो। है हामी चाहिँ अब एमाले चोक आइपुग्नु लाग्यौँ है।
फाइनली गाडी चढेको अवस्था। अब एकैछिनमा चाहिँ हामी पुग्छौँ हाम्रो गन्तव्यमा।
सर
हामी चाहिँ पाल्पा आइपुग्यो। अब आइपुग्न लाग्यो ऊ त्यो डाँडामा। फाइनल्ली आइपुग्यो पाल्पा भन्ज्याङ। अब हामी चाहिँ
देखाउनु देखाउनु डाँडा काँडा हरियाली है।
ऊ धादिङ बजार देखिरहेको छ। हामी चाहिँ त्यहाँदेखि आएको है गाडी चढेर। ठ्याक्कै पाल्पा भन्ज्याङ चाहिँ हामी कट्न लाग्यौँ। अब हामी चाहिँ के अरे ज्यामिरे सल्लाघारी पुगेपछि चाहिँ हामी भिडियो गर्छौँ। अहिले चाहिँ बन्द गर्छ है। कहाँ हुन्छ र मौका नचुरी। के भन्न चाहनुहुन्छ सरी?
अब के भन्ने हो, घाम चर्को छैन। हामी सल्लाघारी जानको लागि टेम्पोमा जाँदैछौँ होइन। यही हो मेरो छोरो, मेरो छोरो चाहिँ हरियाली डाँडा
हरियाली डाँडा पहाड धादिङको यो घुम्न आउनु होला सबैजना, रमाइलो छ सल्लाघारी। ज्यामिरे बजार फाइनली आइपुग्यो। अब यहाँबाट सल्लाघारी आइपुग्न धेरै टाइम लाग्दैन। करिब करिब हामी अब गन्तव्यको नजिक नजिक छौँ। धादिङ काठमाडौँको बस यतातिर पनि देखाउनु पर्यो।
हावा खाँदै हामी चाहिँ अब ज्यामिरे।
सरर ज्यामिरेको हावा खाँदै सल्लाघारी चाहिँ हामी अब के अरे भित्रिँदै छौँ कि क्या हो, भित्रिँदै छौँ। अब आइपुग्नु लाग्यो हामी जाने ठाउँ। सल्लाघारी सुरु भयो, सालघारी सकेर अब सल्लाघारीको पालो। हामीभन्दा पछाडि पछाडि चाहिँ बस आइरहेको छ होइन। के देख्यो बाबुले त्यहाँ त्यहाँ भने के देखा हो?
म्या देख्यो रे, त्यही भएर उसले म्या।
ऊ यतातिर यस्तो ठाउँ चाहिँ एकदम रमाइलो छ। धादिङ घुम्न आउनु होला ज्यामिरे। बसले हर्न बजाएर बोलाएर। फाइनल्ली आइपुग्नु लाग्यो हामी। यहाँ भ्यू चाहिँ खतरा देखिन्छ यहाँबाट। हामी चाहिँ यतातिर घुम्यो। अब ऊ माथि डाँडातिर हामी चाहिँ अब ऊ डाँडामा गएर चाहिँ गाडी ओर्लिन्छ अनि हामी त्यहाँ रोकिन्छ। अनि त्यसपछि हाम्रो यहाँको पुरै भ्यू हामी राम्रोसँग देखाउँछौँ।
फाइनल्ली हामी चाहिँ गाडीबाट झरिसकेका छौँ होइन। सल्लाघारी चाहिँ आइपुगिसकेका छौँ।
सल्लाघारी आइपुग्यो हामी।
ल
अब हामी यहाँ रोड क्रस गरेर चाहिँ पारी जाँदैछौँ। ऊ त्यता पारिपट्टि देखाउनु न,
देख्न सक्नुहुन्छ पारिपट्टि है, पारिपट्टि देख्न सक्नुहुन्छ हो होइन। एकदम रमाइलो छ है यो ठाउँमा चाहिँ एकदमै है, घुम्न आउनु होला सबैजना।
घुम्न आउनु होला भन्ने। मान्छेहरू टन्नै रहेछ। केटा मान्छे पनि हो, केटी मान्छे पनि छ।
मेरो छोरो चाहिँ यहाँ खाना सुरु गरिसक्नु भएको छ।
यतातिरको पारितिरको भ्यू देखाउनु न भाउजू।
ल है सल्लाघारी हार्दिक स्वागत गर्दछौँ नि। ल है, ल है सल्लाघारी चाहिँ हामी प्रवेश गर्दैछौँ। ल है
हाट बजार ल्याएर चाहिँ हरियो सागसब्जी किनेर लिएर जानु हुनुहुन्छ।
आज शनिबार हाट बजार लाग्दो रहेछ होइन त।
घाम लाग्यो नि शीतल चाहिँ लाग्दो रहेछ यहाँ चाहिँ, जस्तो भयो नि एकदम हावा सरर आउने सल्लाहको चिसो अर्ग्यानिक हावा, अर्ग्यानिक हावा।
सल्लाहको चिसो हावाले होइन, गर्मी महिनामा चिसो हावा खान आउनु होला।
हाट बजार देखाउनु उ शनिबार हाट बजार खोइ यो थुन्से थुन्से ल्याएर राखेको।
खोइ हाट बजार कहाँ छ? खै देख्नुहोस् हाट बजार है, छुन्चे छुन्चे ल्याएर राखेका छन् सबजना, त्यहाँ बसेर बेचिरहेका छन्। ल आऊ है बुढाहरू छिटो।
यहाँ चाहिँ गाडीहरूको एकदम सुविधा छ, खाने पानीको, खाजाहरूको, होटलहरू सबै सुविधा होइन, तपाईँहरू आउनु सक्नुहुन्छ। उहाँ पिङ खेल्न पाइन्छ,
सुविधा रहेछ एकदमै राम्रो छ। पिङ पनि ओहो काठमाडौँको त्यो के पिङ भन्छ अरे त्यस्तै छ, सेम सिङ्गल ट्री भन्छ के हो, सेम त्यस्तै छ।
पिङमा बसेर थ्री ट्री हो कि सिङ्गल ट्री भने जस्तोमा जस्तै छ। अनि त्यहाँ बसेर टिकटक बनाउन पाइन्छ बले बले थ्री टी भएन भने होइन।
यहाँ बसेर ओहो
अनि त्यसको लागि चाहिँ भाडा दिनुपर्ने हुन्छ यहाँ चाहिँ होइन।
है पिकनिक।
अनि त्यसपछि अनि ऊ तल पनि छ यतातिर, यहाँ भाँडाहरूको अनि सबै थोक पकाउने तुल्याउने खाने भाँडाको सब व्यवस्था छ यहाँ, तर त्यसको बापत चाहिँ भाडा तिर्नुपर्ने हुन्छ। अनि त्यो रमाइलो छ, आउनु होला सबैजना भन्न चाहन्छु।
त्यही नै। ल हेर्न सक्नुहुन्छ है, यस्तो रमाइलो रहेछ होइन यो ठाउँ चाहिँ, यति रमाइलो छ नि।
फुलहरू होला, यसको राखेको फुलहरू होला। ल अब हामी चाहिँ त्यहाँ पिकनिकमा गएर खानेकुराहरू खाइदिनु पर्ने हुन्छ।
पिकनिक आएको रहेछ, अब हामी पनि जानुपर्ने हुन्छ त्यहाँ।
पिकनिक आएर रहेछ, अब हामी सामेल हुनुपर्ने हुन्छ। ऊ त्यहाँको फुल चाहिँ राम्रो राखेको रहेछ है, त्यो गोलीमा राखेको फुल चाहिँ।
त्यहाँ चाहिँ कस्तो राम्रो देखाएको छ है।
बहिनीहरूले नबनाउने पिङ खेलेको भिडियो बनाउनु हुन्थ्यो नि है।
ल अब हामी चाहिँ अब फोटोसोटो खिच्नुपर्ने हुन्छ होइन, उता गएर खिचौँ जाऊँ फोटो हेर्न आउनु। ल भन्नु बोल्नु।
यहाँ चाहिँ होइन धादिङबाट टक्क रिजर्भमा आउँछ, यहाँ चाहिँ सस्तोमा सुलभ तरिकाले ल्याइदिन्छ होइन। अनि यहीँ टक्क यहीँ ल्याएर रोकाइदिन्छ, हामी धेरै हिँड्न पनि पर्दैन। अनि आनन्दले हामी बसेर फेरि अनि त्यही हो।
अब यहाँ चाहिँ फोटो खिच्ने ठाउँ पनि एकदम राम्रो राम्रो रहेछ होइन। लेखेकै सल्लाहगारी, लो सल्लाहगारी लेखेको छ।
सम्झना सल्लाहघारी छ कता काइताको सम्झना सल्लाहघारी।
काइता रहेछ ल
गाडीको
सल्लाहघारीको सम्झना।
सल्लाहघारीको सम्झना। ल ल यता चाहिँ कुदिसक्नु भएको छ।
हामी चाहिँ
ल ल ल
फोटो खिचिदिनु न भाउजू अब।
ल एकचोटि ल ल हेलो भन्दै आऊ त, हेलो भन्दै आऊ।
यहाँ फोटो खिच्ने ठाउँ चाहिँ एकदम काइता।
ल
अहिले चाहिँ हामी फोटो सुट गर्ने
हामी चाहिँ अब फोटोसोटो खिच्नुपर्ने हुन्छ अब चाहिँ। त्यसपछि अहिले एकछिनपछि फेरि भ्लग बनाउने छ। धादिङको हिरोइनहरू चाहिँ यहाँ पिङ खेल्दै हुनुहुन्छ होइन, देख्न सक्नुहुन्छ पिङ खेल्दै हुनुहुन्छ।
हामी चाहिँ यहाँ पिङ खेलिरहेको अवस्था।
मेरो छोरो चाहिँ यता हल्लाउनु भनेर बसेको होला होइन, म चाहिँ क्यामेराम्यान भइहालेँ।
हल्लाउने मान्छे ऊ चाहिँ रोक्ने हो क्या, रोक्ने हो ऊ चाहिँ।
हल्लाउने मान्छे भएन गाइज। पिङ हल्लाइदिन आउनु पर्यो। पिङ हल्लाउनु मान्छे चाहियो हामीलाई एउटा
एउटा बढी सढी भएको पुरै परिपक्व युवा चाहियो।
एकदम बडी बिल्डर भएको।
युवाको खाँचो परेको छ युवतीहरूलाई।
युवा चाहियो ल। ल हामी चाहिँ घुमफिर गरेर फर्किसकेका छौँ।
फर्केको घुमेर सल्लाहघारी घुमेर फर्केको अवस्था।
नदेखाउनु।
रमाइलो भयो आज, अब घर गएर रमाइलो, एकदम बबाल,
कस्तो लाग्यो त मन्जु, कस्तो लाग्यो?
एकदम बबाल।
अन्त कस्तो लाग्यो त तपाईँलाई?
एकदम रमाइलो, म देखेन क्या।
अनि है कस्तो रमाइलो छ है हो।
शनिबार त रमाइलो, अरू बार त त्यस्तै हो, शनिबार।
कस्तो लाग्यो छोरा तिमीलाई? खै भन्दा त नि रमाइलो लाग्यो भनिदिनु।
किन पाएन
फर्किँदैछौँ है हामी चाहिँ।
भयो है, हामी सब मसँग तिमीहरू टाइम स्पेन्ड भयो कि
एकदम रमाइलो भयो, एकदम रमाइलो,
रमाइलो भयो आमामा।
टाइम स्पेन्ड हो क्या हो?
स्प्राइट हो कि कोका कोला हो कि के के गर्दा के भयो, कसो भयो।
टाइम फेन्टा भयो। फाइनल्ली यार,
फाइनली हामी घर के
फाइनल्ली घर आइपुगिसकेका छौँ।
यो शान्त बजारको यो 3.5 डजन घर आइपुग्यौँ हामी।
चिसो पानी है, गर्मीले हप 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 भएर
हप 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 भएर
लिलिलिलिलिलिली भएको छ।
खललल पानी भेले बगेर पोखरी लाएर धुन जान्छ है आएको।
ल चिसो पानी खानु, चिसो पानी ल फ्रिजमा भएको है, ल ल।
ल खानु